कुदेर जाँदाखेरि टाउको साउको प्लाटप्लिट पारेको छ, भुँडी खपै काटेको छ, हात टाउको त प्लाङ प्लुङ गिदी नै निकालिदिएको छ।
ए, टाउकोमा पनि हानेको? ए,
टाउको चोइटा पर उस थियो रहेछ, सबै चोइटा
त्यो टाउको चोइटा त आँगनभरि थियो हामी जाँदा,
हजुर।
खपर यो सबै चकचक काटेर जम्मै यो फुटाएको थियो।
अनि आँगनभरि थियो। अनि भरे अनि यसो हेरेको हात यस्तो गरेको देख्यो, भरे हात पनि खपै छिनाइदिएको रहेछ।
हात पनि छिनाइदिएको?
हात पनि यति यति सबै छिनाएर यो पनि छिनाइदिएछ, यसको चाहिँ केही पनि छैन।
हजुर
एम्बुलेन्स थियो, अब बहिनीलाई एम्बुलेन्समा हालेछ, अब लान आँटेको रहेछन्। अनि हामीहरू आएको देखेर चाहिँ रोएको रहेछ भन्ने भयो। त्यो लडाएको ओरेको पनि हेरिएन।
हजुर
भरे एम्बुलेन्सभित्र हेर्दाखेरि त एम्बुलेन्सभित्र छैन बहिनी।
हजुर।
अनि खोइ त अनि कान्छी नै छैन त भनेर भन्यो। हामीले चाहिँ अब अलिअलि घाइते बनायो होला भनेर भने। अनि
दर्शकबिन नमस्कार। आज हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ आफ्नै सौताको छोराले विभत्स हत्या गरी टाउको बोकेर प्रहरी कार्यालय पुगेको खबर पाएपछि आज हामी जुन मृतकको आमा बुबासँग भेट्ने जमर्को गरेको छौँ र आमा बुबाको अवस्था कस्तो छ भनेर आज जुन मृतकको परिवारसम्म पुगेका छौँ र मृतकको परिवार उहाँको आमा र दिदीसँग कुरा गरेको जस्ताको उस्तै भिडियो तपाईँहरूमाझ राख्ने जमर्को गरेको छौँ र दिदी र आमाले के भन्नुहुन्छ त उहाँहरूको कुरा जस्ताको त्यस्तै तपाईँहरूमाझ राखेको छौँ।
मलाई 11 बजी राति 11:30मा फोन आयो उहाँदेखि।
11:30मा आएको।
11:30 बजी राति फोन आयो। फोन आउँदाखेरि मम्मी माथि मेरोमा जानुभयो। अनि मम्मीले नानी भन्नुभयो। अनि म चाहिँ
ए, उहाँ जस्तो मृतकको आमा हुनुहुन्छ, हजुर दिदी हुनुहुन्छ?
म दिदी।
हजुर
अनि नानी भनेर भन्दाखेरि म अनि हजुर भनेर उठेर आउँदाखेरि बहिनीलाई लडाइरहेछ अरे त भन्, के भएर भनेर भने।
हजुर
अनि के भएर भन्दाखेरि कुटेर लडाइयो भन्नुभयो मम्मीले।
हजुर
अनि मामा पनि, हाम्रो मामा पनि हुनुहुन्छ, मामा पनि आउनुभयो।
हजुर।
अनि त्यहाँदेखि आएर मामाले चाहिँ अटो बोलाउनु भएको छ। मामालाई चाहिँ थाहा भइसकेको रहेछ, अब यिनीहरू हिँड्न सक्दैनन् भन्ने भएछ।
ए, मामालाई पहिले नै खबर पुगिसकेको रहेछ।
त्यहाँबाट चाहिँ सरले फोन, पूर्ण सरले फोन गर्नुभएछ।
हजुर हजुर।
अनि फोन गर्दाखेरि मामाहरूले अटो लिएर जानुभयो। अनि अटोमा चढेर जाँदाखेरि म चाहिँ एम्बुलेन्समा हालेको होला, एम्बुलेन्स पनि त्यहीँ थियो नि त। अनि त्यहाँदेखि अब पहिले नै पनि एकचोटि के अरे चक्कु हानेको थियो पहिले पनि।
जस्तो तपाईँ बोल्नु हुँदा हुँदै जस्तो यो हामीले के पनि सुन्यौँ भने पहिले पनि 3 पटक उहाँलाई चाहिँ नि होइन ज्यान मार्ने तरिकाले नै आक्रमण गरेको थियो भन्ने कुराहरू पनि
हो हजुर, हो हजुर,
योसँग ठ्याक्कै
सुन्नमा आएको।
हो, तिनचोटि भयो मारेर छाड्यो,
तिनचोटि नै हो, तिनचोटिमा चाहिँ मारेरै छाड्यो।
3 चोटिमा चाहिँ मारेर।
मारेर
एकचोटि चक्कु हानेको थियो, आन्द्रै भेटेको थियो।
हजुर हजुर
मैले नै लगेर गएँ, ओरे उपचार गरेर लिएर आएँ। ल्याएर आउँदा यहीँनिर थियो। अनि फेरि यहीँ बस्दा बस्दै पनि त्यसलाई पनि खेदाउनु चाहिँ खेदाएको थियो, कतिचोटि खेदायो। बहिनीलाई देखेपछि ल्याप्पै माग्ने हो, कसरी गर्थ्यो गर्थ्यो म छक्कै पर्थेँ।
बस्नु नदिएको,
बहिनी भएपछि छोड्दै नछोड्ने त्यसले।
हजुर
अब बहिनीलाई के भगाउनु पर्यो, भगाउँदाखेरि चाहिँ त्यो झोला तुम्ली बोकेर हिँड्ने, बहिनी देखेपछि भन्दै जाँदै नजाने।
हजुर।
अनि उसले त्यसो गर्थ्यो। अनि अस्ति पनि त्यहाँनिर चुलेसीले घाँटी रेट्न आँटेको थियो अरे, दिदी दिदी बचाउनु भनेर भन्दाखेरि आउनुभयो अरे तल्लो घरको दिदी दिउँसे, अनि
दिउँसै रहेछ राति,
ए, दिउँसै?
फ्याँक्दैछ, दिउँसे, अनि फ्याँकेर त्यो भागेछ।
हजुर दिउँसो
हजुर।
अनि पुलिसहरूलाई बोलाएर भन्दाखेरि यसो यस्तो भयो, मेरो ज्यान बचाइदिनु, यसलाई लगेर बाँधिदिनु, यसलाई लगेर थन्काइदिनु भन्दाखेरि बिचरा यसो बाबुले यसरी गर्छ, यसरी मार्छ, यसरी हान्छ, यो बाबुले त्यस्तो गरेन, तपाईँहरू आफै राम्रो झुटो बोल्नु अनि राम्ररी आफै सुधार्नु नि, आफ्नो के अरे न बच्चाहरूलाई आफै गर्नुपर्छ भनेर अनि जानुभयो सही अरे।
झुट्टो आरोप झुट्टो
ए, जस्तो अब उसले चुलेसीले काट्न खोज्दाखेरि तपाईँहरूले उजुरी गर्नुभयो, उजुरी गर्नु हुँदाखेरि त्यो प्रकारको जवाफ आयो उहाँहरूबाट?
हजुर हजुर हजुर। अनि फेरि अनि म चाहिँ गएको थिइनँ, मम्मीहरू जानुभएको थियो।
हजुर हजुर।
मम्मीहरू जाँदाखेरि मम्मीहरूले मेरो छोरी मरिसक्दा मात्रै आएर अनि तपाईँहरू रुङ्नुहुन्छ होला नि भन्दाखेरि पनि फर्केर हेर्नु भएन अरे, सरासरी जानुभयो अरे।
ए, सरासर हिँड्नुभयो।
अघि बेलुका मैले त्यो कुरा राखेँ, तपाईँहरूलाई यस्तो यस्तो भनेर म भनेको अरे, तपाईँहरूले मेरो बहिनीको ज्यान बचाइदिन सक्नु भएन, त्यति सुरक्षा पनि गर्न सक्नु भएन भन्दाखेरि आफै जान्ने कुरा त भन्नुभयो, त्यसै भन्नुभयो। थुप्रै छन्। अनि उसको त्यो
होइन, आफै जान्ने कुरा भन्नाले अब के जान्नुपर्ने त आफै चाहिँ
होइन।
त्यही त के जान्नुपर्ने
सोध्नु भएन?
र हामीले आफै जान्दा थियौँ भने,
हामीहरूको कुरै नै।
हजुर।
उनीहरूलाई सरकारको जागिर खाएर किन राख्नु?
अनुसन्धान गर्ने पाटो त अब नेपाल प्रहरीको हो होइन? नेपाल प्रहरीमा तपाईँहरूले चाहिँ नि उजुरी गरिसकेपछि अनुसन्धान त गर्नुपर्ने हो नि त।
हजुर, पहिले पनि जेल हालेको, जेल हाल्दाखेरि जुन अब हामीहरूले कागज गरेर लेखेर हाल्ने मान्छेले गएर साइन नगरिकन कसरी निस्क्यो 4 महिनामा त्यो मान्छे?
4 महिनामै निस्क्यो।
4 महिनामै निस्केको त्यो। अब ज्यान मुद्दा होइन त, चुप्पी हानेर लडाइसकेको मान्छेलाई।
अब जसलाई तँलाई दागा धर्ने मान्छेलाई त त्यो त ज्यान मुद्दा हुन्छ नि त।
हजुर।
अब त्यो पनि भएन, हामीलाई थाहा नपाइकन मान्छे आउँछ घरमा।
के छ त्यो मानसिक
ए टुप्लुक्कै आइपुग्यो।
हजुर।
सन्तुलन गुमाएको केटा त होइन?
के नै त
होइन होइन, त्यो जस्तो चलाक मान्छे कोही पनि छैन।
नर्मल हो।
तर जस्तो हामीले नबुझेको कुरा नि, मैले नबुझेको कुरा चाहिँ जस्तो अब दुईपटक त उहाँलाई ज्यान मार्ने तरिकाले नै आक्रमण भएछ होइन, फेरि पनि किन तपाईँको बहिनीले चाहिँ त्यो अब होइन त्यो केटालाई किन खेदाउनु भएन त्यो छोरालाई?
हजुर।
नजाने, छिर्की नजाने, लिसो भएर बस्ने, जाँदै नजाने।
होइन, उसले चाहिँ कसो गर्थ्यो भने हाम्रो बहिनीले चाहिँ के भन्थ्यो भने बिचरा यसले माया ममता पनि नपाएको, आमाले पनि छोडेर गएको, बाउ पनि विदेश, बाउले पनि भन्नुभएको, बाउले पनि घरमा नराख नराख तँलाई मार्छ, निकालेर खेदाइहाल भनेको। उसले चाहिँ अब कहाँ जाओस् त कहाँ जाओस् त भनेर उसले मायाले राखी। हामीले पनि नराख्न नराख्न अनि तेरो मार्छ भन्दाखेरि ए मर्नु छ भने यसले मार्छ नि, तर त्यसो गर्दैन, सुध्रियो भन्थ्यो हामीलाई।
अब माया गर्नाले ज्यानै गयो।
ज्यानै गयो।
त्यो छुरा हानिसके पछाडि पनि त्यसो भनेको,
हजुर, छुरा हानिकन पनि त्यसलाई सुध्रियो हौ, त्यसो गर्दैन हौ भन्छ मात्रै भनेर भन्थ्यो।
सुध्रियो भनेको। त्यो केटो के मापसेहरू के के गर्थ्यो, लागु औषधहरू सेवन गर्थ्यो?
मैले चाहिँ अरू धुलोहरू खान्छ भनेको चाहिँ सुनेको थियो, गाँजा खाएको चाहिँ सेम मेरो आँखाले नै भेटेँ, देखेँ।
हजुर। ए गाँजा खाएको चाहिँ देख्नु भएको तपाईँले?
गाँजा खाएको चाहिँ देखेँ मैले। यहाँ पल्लो घरमा उनीहरूलाई छोड, मेरो छोरा बुहारी थिएन, यहाँ पल्लो घरमा कान्छीलाई उहीँ बसेको थिएँ होइन।
हजुर।
अनि गाँजा खाएको चाहिँ मैले खुद देखेँ। अनि मैले भने कान्छी तेरो छोराले यसरी गाँजा खाँदो रहेछ हौ भनेर भन्दाखेरि, अनि तैँले गाँजा खाइस् अरे सन्देश भनेर भन्दाखेरि कहाँ खाएँ, मैले के गरेँ, मलाई झुटो म यहाँ बस्न नदिएको, बस्न यहाँ बसो भनेर मलाई उयो गरेको, यो काली बुढीलाई म मार्छु भनेर भन्यो।
ए तपाईँलाई पनि त्यसो भन्नुभयो।
त्यसो भन्यो,
तर जस्तो अब सबैले ख्याल ख्याल सम्झिँदैखेरि होइन, अब आज एकजनाको ज्यान त गयो नि त,
गयो।
त्यो कुरालाई अलिक गम्भीर रूपले सबैले हेरेको थियो भने होइन आज कसैको ज्यान जाने थिएन होला सायदै।
त्यो त्यतिखेरै
त्यहाँबाट मैले के भने भने ल त्यसो गर्छेस् भने, त्यसो भन्छेस् भने बहिनी तैँले कहाँ लगेर यसलाई लिएर गएर कहाँ लगेर राख्छेस् त्यहीँ राख, म तँलाई यो घर पनि दिन्न, तँ कहाँ लान्छस् लैजा, मलाई मतलब पनि छैन, तैँले जन्माएको छोरी तैँले फ्यालेको छस्, अर्काको छोराछोरी तैँले बटुलेर काखी चेपेको छस्, कहाँ बस्छस् बस, म तँलाई घर दिन्न भनेर भनेको हो सर।
हजुर। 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 ए तपाईँले त्यसो भन्नुभएपछि चाहिँ अनि तल जानुभएको हो?
अनि ब्याजमा नि मैले त्यसो भन्दाखेरि बुढालाई सुनाएर अनि घर किनेको।
ए ए ए ए ब्याज बनाउनु त्यहाँ जानुभएको चाहिँ कति भएको थियो यहाँबाट?
घर किनेको होइन, ब्याज बरानी हालेको। 1.5 भयो।
1.5 महिना भयो।
1.5 महिना मात्रै भयो। यहाँबाट 1.5 महिना अगाडि निस्किनु भयो, तर सधैँका लागि निस्किनु भएको छ।
हजुर।
यो के छ त्यो उहाँ त्यो अब उहाँको होइन हिजो मृत्यु हुनुभन्दा अगाडि चाहिँ केही कुराहरू त्यस्तो भएको थिएन, यस्तो हुँदैछ उसो हुँदैछ भन्ने कुरा?
त्यसो केही भनिनँ।
केही हामीलाई छिरिकै भन्दिनँ त्यसले।
मलाई 3:16मा फोन गरेको थिएँ हिजो, 3:16मा फोन गरेको थिएँ।
हजुर।
अनि मलाई के भन्यो भने दिदी आइज न भने। अनि मेरोमा पाहुना छ हौ नानी भनेर भने। अनि त्यहाँदेखि आइज न हौ, तँलाई कति हेर्न मन लागेको छ भने, त्यसै भनेर भने।
हजुर।
त्यसो भए अहिले त आउन भ्याउँदिनँ, मेरो घरमा पाहुना छ, भोलि 10 बजी आउँछु नि त भने। अनि उसको छोरा मेरो छोरासँग पनि जिस्किएँ, म मासु खाँदैछु आउँदैनस् भने सुरुमा।
हजुर।
अनि मासु खानु नि त हौ आन्टी एक्लै भनौँ मेरो छोराले। भरे उसले मासु त खाएको रहेन रहेछ, तित्रीको अचार खाएको रहेछ।
ए ए ए
अनि तित्रीको, अनि भरे भरे मलाई के भन्यो भने तित्रीको अचार खाएको भाइलाई यसो भन्यो दिदी आशै होला हौ भनेर भने। अनि कसको फोन आयो भने दिदी राखेँ अहिले म फोन गर्छु एकछिनमा ल, म कसले फोन गर भने ल भने। अनि भाइसँग पनि निकै महिना भएको थिएन अरे जेठो भाइसँग बोलेको, त्योसँग नि बोलियो अरे। अब बोल्नु त्यति नै रहेछ, उसको दिमागले नि त्यति नै खटायो, त्यति नै हो बोलेको।
त्यो अन्तिम अन्तिम बोलाइ भयो। अब तपाईँलाई पनि अब त्यति बेला होइन गएकै भए हुन्थ्यो भनेर अहिले आएर भयो नि।
अनि त्यो अहिले त अब होइन त्यस्तै हुने नै थियो भने त बेलुकै गएर बहिनी लिएर पनि त आउँथ्यौँ होला नि त।
त्यो त
कुटो अरे भनेको सुनेको थियो भने नि त कुदेर जान्थ्यौँ नि त, घरमै आफ्नो साधन भएपछि त गइँदैन त। अब त्यो पनि थाहा छैन। एकैचोटि हामीहरू कुदेर जाँदाखेरि अब म त पहिले जस्तै चुक यसो चक्कु चक्कु के हान्यो होला, अब लानुपर्छ भनेर हामीहरू त बुटुटु गएको। जाँदाखेरि अब काँच्रा किच्री पाच्रा किच्री औँला समला केही पनि छैन, यता भुँडी पनि काटेको छ, कान सान काटेर केही छैन। अनि त्यस्तो भएपछि त अब हामीहरूलाई त त्यो त्यतिकै उयो भइगयो। त्यहाँदेखि मलाई केही पनि थाहा छैन।
केले हानेछ हान्नु चाहिँ, आक्रमण चाहिँ केले गरेछ?
बामफोकले, बामफोक कि दाउ भन्छन् नि,
दाउरा बम्फो
अँ हो त्यसले हानेछ। हिजो अस्ति बहिनीले नै बनाएर लगेर दाउरा काट्नुलाई बनाएर लगेको अरे नयाँ, त्यही नयाँले उसकै ज्यान गयो
केटीको टी लडिरहेको
आफूले बनाएको हतियार आफूले नै ज्यान लियो।
आफै।
उहाँको आफ्नो नानी चाहिँ कतिजना हुनुहुन्थ्यो?
एउटा
यति एउटा छोरी हो।
एकजना छोरी मात्रै।
हजुर,
त्यति
ए, उहाँको दोस्रो श्रीमानको चाहिँ त्यो छोरा अहिले होइन, जस्तो सौतापट्टिको चाहिँ छोरा।
छैन त्यो सौतापट्टिको चाहिँ। हजुर,
अब तपाईँहरूको माग चाहिँ के छ? अब
हाम्रो माग भनेको त्यसलाई कडा सजाय होस्, त्यति गर्न सक्नुहुन्न भने त्यसलाई निकालिदिनुहोस्, जे गर्नु छ हामी नै गर्छौँ।
कडामा कडा सजाय होस् होइन। हामी जे गर्छौँ हामी गर्छौँ, हामी गर्छौँ।
तपाईँहरूको ज्वाइँ पनि आउँदैछ।
जे
ज्वाइँलाई पनि त्यसै भनेको छौँ हामीले, तपाईँ आउनुहोस्, तपाईँको छोरा निकालेर ल्याउनुहोस्, हामीलाई जिम्मा दिनुहोस्।
हामीलाई जिम्मा दिनु,
ए, ज्वाइँसँग अहिले सम्पर्क भइरहेछ?
ज्वाइँले चाहिँ के भन्नुभएको छ?
भइरहेछ।
कहिले आउनुहुँदैछ उहाँ अब?
अहिले 7 बजीको फ्लाइट छ, भोलिसम्ममा आइपुग्नुहुन्छ।
ए, उहाँबाट भोलिसम्म आइपुग्नुहुन्छ।
हजुर,
नानी आइसियुमा राखिदिनु भएको छ।
बहिनीलाई आइसीमा राख्नु।
ए, अहिले पोस्टमार्टमको लागि इलाम लानु भएको छ?
हजुर
ए, ज्वाइँ आउनु भएपछि मात्रै पोस्टमार्टम गरेर अनि ल्याउनु हुने।
हजुर हजुर,
हजुर,
ए, दर्शकवृन्द, यो अत्यन्तै दुःखद घटना इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा तपाईँले दृश्यमा देखिरहनु भएको यता आमा हुनुहुन्छ, यहाँ छेउमा दिदी हुनुहुन्छ।
3
एउटा छोरी एउटा बहिनीलाई आफूले संरक्षण गरेको सौताको छोराले नै धारिलो हतियार प्रहार गरेर हत्या गर्छ। आमा, हामी लगभग अब कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर
अब आफूले दुःख गरेर जन्माएको हुर्काएको छोरी होइन,
हजुर। दुःख गरेर बुवाले नि बालाखै दाजुहरू सबैजना यहीँ छन्। यिनीहरू मसिनो वर्षेनीका लाली बा थिए, बाउले छोडेर गए, बाउले छोडेर गएर खाएर हुर्काए कि नखाई हुर्काए कि बगानको कमाइ हो होइन।
यो हजुरले एक्लै हुर्काउनु भएको?
मैले एक्लै हुर्काएको, मेरो 6 जना।
कतिजना छोराछोरी आमा? 6जना।
हजुर,
अहिले मृत्यु भएको चाहिँ
कान्छी बहिनी।
कान्छी छोरी।
कान्छी छोरी।
हजुर,
दैवको लीला पनि कस्तो है आमा?
खै म जानुपर्ने, मेरो छोरीलाई मारिदिए।
हामी समयको अहिले अन्त्यमा छौँ। जुन तपाईँहरूको अब छोरा सरह मानेर बस्नुभएको थियो होइन, तपाईँहरूको कान्छी छोरीले चाहिँ अब एउटा सौताको छोरालाई पनि आफ्नै छोरा सरह राख्नुभएको थियो र उहाँले नै आफ्नो तपाईँको छोरीको एक ज्यान लिइसकेको छ। उहाँले तपाईँले आह्वान गरिसक्नुभयो कि कडाभन्दा कडा सजाय होस् भनेर होइन।
हजुर, कडाभन्दा कडा सजाय होस्। यति उहाँहरूले गर्न व्यवस्थापनहरूले गर्न सक्नुहुन्न अनि मलाई दिनु, जिम्मा दिउन्,
अब जे गर्नु छ हामी नै गर्छौँ भने।
म गर्छु।
होइन आमा, अब सम्बन्धित निकायले होइन, नेपाल प्रहरीले अब अपराधीलाई पक्रिसकेको
यो धेरै कुरा धेरै लुच लुच छ, यो व्यवस्थापनको लुचाइले हो,
होइन, अपराधीले भने पहिले पनि त पक्रेर लगेको हो नि त।
तर तपाईँहरूले बुझ्नु भएन।
यो व्यवस्थापनले लुचाइले हो। यो व्यवस्थापनलाई मैले भन्दाखेरि के भन्दाखेरि, सर यसरी तपाईँहरूले अब आउनुभयो, यो बिचरा हुन् भन्नुभयो, सानी आमाको नि गल्ती छ, सानी आमाको के अरे पीडा हामीले पनि खपेको छौँ भनेर भन्नु हुँदैछ। तर सानी आमाको पीडा गर्नेले गर्छ, नगर्नेले गर्दैन। र पहिला पनि यसले चुपी हानेको, अहिले पनि चुलेसीले किन भित्रै रेट्न खोज्यो र तपाईँलाई बोलाएको, तपाईँहरूले हाम्रो जनताको सेवा गर्नुहुन्न सक्नुहुन्न भने के का लागि वर्दी लाएर बस्नुभएको छ भन्दाखेरि, होइन तपाईँको के अरे छोरीले माया दिन सकेन होला अनि त्यसो गरो भन्यो, त्यसो गरो, तर मेरो छोरी तलमाथि ज्यान तलमाथि भयो भने राम्रो हुने छैन सर, तपाईँले शान्ति सुरक्षा दिनुहुन्छ भने यसलाई छोडेर जानुहोस्, नत्र भने यसलाई लिएर जानुहोस्। मैले भन्दाखेरि उनीहरूले मेरो कुरा नसुनिकन सर्लक्क लागेर
ती कुराहरू त हिजो राख्नुभयो होला।
हिजो मैले राखेँ र अहिले अघि पनि मैले राखेको, उसको स्वयं उसको त्यो मार्नेको दिदीले पनि राखेको, दिदीले नै अहिले यो कुरा बोल्छे,
ए, दिदीले पनि यसलाई चाहिँ
यो कुरा बोल्छे,
लानु सर भनेको ल।
ए पहिले लानु नै भन्नुभएको।
लानु नै भनेको, बाउचीले पनि लानु नै भनेको, उहाँबाट विदेशबाट फोन गरेर पुलिसहरूलाई सबैलाई भिडियो कल गरेर देखाएर होइन सबै उयो गरेर लानु नै भनेको, मारिदिन्छ तपाईँहरूले लानु, म आउन्जेली तपाईँहरूले राखिदिनु जस्तै भए पनि भनेकै हो।